नमस्कार, यहाँहरूलाई स्वागत छ आजको यस क्लासमा। एउटा कुरा साथीहरूले मलाई बार बार सोध्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, सार्वजनिक खरिद व्यवस्थापनको के के कति कुरा अध्ययन गर्नुपर्छ, के कसरी अध्ययन गर्ने, हामीलाई केही कुराहरू कन्फ्युज भयो, केही जिज्ञासाहरू तपाईँले समाधान गरिदिनु पर्यो भन्नुहुन्छ साथीहरूले। आज म यसमा तपाईँहरूलाई विस्तृत जानकारी दिँदैछु र यो क्लासलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पढ्नुपर्ने कुराहरू लगभग सबै समेट्छ यो क्लासले। र यो क्लासमा तपाईँहरूले शाखा अधिकृतदेखि खरिदारसम्ममा यो सार्वजनिक खरिद व्यवस्थापनलाई राखिएको छ सिलेबसमा र त्यो तिनैवटालाई हुने गरी र प्रदेश लगायत जहाँ पनि सार्वजनिक खरिद सम्बन्धी टपिक छ सिलेबसमा त्यो सबैलाई हुने गरी मैले आज यो भिडियोमा सम्बोधन गरेको छु। र यहाँनिर सार्वजनिक खरिद व्यवस्थापन चाहिँ कतै सार्वजनिक खरिद व्यवस्थापन र यस सम्बन्धी कानुनी व्यवस्था भनेर राखेको छ शाखा अधिकृतको सिलेबसमा हो भने, अनि सुब्बामा पनि सेम जस्ताको तस्तै टपिक छ र खरिदारमा हो भने चाहिँ फेरि यो सार्वजनिक खरिद व्यवस्थापन उद्देश्य, महत्त्व, विधि र प्रक्रिया भनेर छ। अब यो तपाईँहरूले सार्वजनिक खरिद भनेको के हो भन्ने कुरा सुरुमा म अलिकति भन्छु। अब हामीले सार्वजनिक निकायले गर्ने एउटा सामान्य कलम पेनदेखि ठुलो खालको कुनै भवनको निर्माणसम्म अथवा सानो एउटा 10 रुपियाँको पेनदेखि लिएर लाखौँ पर्ने कम्प्युटरसम्म, सवारी साधनसम्मको खरिद जुन गर्छ, प्राप्त जुन गर्छ, त्यही सार्वजनिक खरिद हो। अब सार्वजनिक खरिदमा हामीले बुझ्नुपर्ने कुरा, पढ्नुपर्ने कुरा र इक्जामको पोइन्टबाट हेर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ एउटा त परिचय बुझ्नु पर्यो, यसको के हो, कसरी हुन्छ, सार्वजनिक खरिद के हो। अर्को कुरा सार्वजनिक खरिद व्यवस्थापन के हो, सार्वजनिक खरिदका विधि के के छन्, चरण के के छन्, सार्वजनिक खरिदको उद्देश्य के हो, महत्त्व के हो, सार्वजनिक खरिद सम्बन्धमा के समस्या देखा परेका छन् नेपालमा, सार्वजनिक खरिदमा कुन कुन पात्रको सहभागिता हुन्छ, सार्वजनिक खरिद सम्बन्धी ऐनमा के कुरा छ, नियमावलीमा के कुरा छ, यो सबै कुराको ओभरअल कुरा चाहिँ आजको यस क्लासमा तपाईँहरूले पाउनुहुन्छ। म तपाईँहरूलाई सिम्पल सामान्य कुराबाट सुरु गर्छु। सार्वजनिक खरिद भनेको के हो भन्ने कुरा छ। यहाँ तपाईँहरूले तिनवटा कुरा सम्झिनुपर्छ। सार्वजनिक स्रोतको उपयोग गरी सार्वजनिक हितका लागि सार्वजनिक निकायले वस्तु तथा सेवाको प्राप्त गर्ने कार्य सार्वजनिक खरिद हो। सार्वजनिक स्रोत पब्लिक फन्डको यसमा खर्च हुन्छ, सरकारको बजेटबाट यसको व्यवस्थापन हुन्छ सार्वजनिक खरिदको। सार्वजनिक हितका लागि, पब्लिकको हितका लागि गरिन्छ यो काम। र सार्वजनिक निकायले गर्छ, के कुरा गर्छ त भन्दा एउटा वस्तुको खरिद गर्छ भनेको तपाईँको कुनै माल सामान तपाईँले अफिसमा किन्ने कम्प्युटर पेपर होला अथवा टेबल होला, कुर्सी होला अथवा मेसिनरी सामान होला, वस्तुको खरिद गर्छ। अर्को भनेको सेवाको खरिद हुन्छ, निर्माण सेवा हुन्छ। कुनै सडक निर्माण गर्नको लागि कुनै कन्स्ट्रक्सन कम्पनीसँग हामीले सेवा लिएर गर्छौँ भने सेवाको खरिद हो त्यो। त्यसबाहेक अन्य हुन्छ, परामर्श सेवा हुन्छ, त्यसमै पर्ने सेवाभित्रको कुरा, र अर्को हुन्छ अन्य सेवाहरू। अब मैले त्यो फर्दर अगाडि पनि भन्छु यहाँनिर। अब सरकारी निकायले गर्ने माल सामान, परामर्श तथा अन्य सेवा तथा निर्माण कार्यको खरिदको समग्रता सार्वजनिक खरिद हो। मैले अघि पनि भने माल सामान भनेको तपाईँहरूलाई थाहै छ। परामर्श सेवा भनेको जस्तो कुनै सम्बन्धमा कुनै कार्य गर्नको लागि ड्रइङ बनाउनु थियो अथवा कुनै भवनको डिजाइन तयार पार्नु थियो, कुनै विषयको डिपिआर तयार पार्नु थियो भने त्यो परामर्श सेवा हुन्छ। अन्य सेवा भनेको चाहिँ सामान्य खालका खरिदहरू, जस्तो तपाईँले कुनै बेला कसैको गाडी भाडामा लिनु पर्यो सार्वजनिक निकायले भने, अथवा तपाईँले बगैँचाको हेरचाह गर्ने मालिकको नियुक्त गर्नु पर्यो भने त्यो बेला चाहिँ अन्य सेवाबाट हामीले अथवा सेक्युरिटी गार्डहरूको लिनको लागि अन्य सेवाबाट हामीले खरिद गर्छौँ। र निर्माण कार्यको खरिद हुन्छ अर्को एउटा यसमा पर्ने कुराहरू भनेको चाहिँ निर्माण कार्यको खरिद भनेको चाहिँ जस्तो हामीले भवन निर्माण, हाइवे निर्माण, एयरपोर्ट निर्माण जस्ता कुराहरू हुन्छ। अब के कुरा बुझ्नु पर्यो त हामीले अर्को परिभाषा के लेख्नु पर्यो त भन्दा सरकारी निकायले गर्ने माल सामान, परामर्श तथा अन्य सेवा एवं निर्माण कार्यको खरिदको समग्रता सार्वजनिक खरिद हो भनेर चारवटा कुरा समेट्नु पर्यो यहाँनिर। अब अर्को कुरा सार्वजनिक निकायले सेवा प्रवाह र विकास व्यवस्थापन गर्ने उद्देश्यले खरिद गर्दछ। दुईटा कुरोको लागि हुन्छ, एउटा त नागरिकलाई सेवा दिनको लागि हुन्छ, अर्को सरकारले निर्माण सेवा मार्फत निर्माण कार्यको अथवा विकासका कार्यको व्यवस्थापन गर्नको लागि सार्वजनिक खरिद गरिन्छ। हामीले यसमा थप्नुपर्ने कुराहरू, यी छोटा बुँदाहरू चाहिँ के के हुन्छन् भन्दा सार्वजनिक स्रोत परिचालनको आधार हो सार्वजनिक खरिद। अब कसरी हो भन्नुहुन्छ होला, सार्वजनिक स्रोत परिचालन चाहिँ सरकारको बजेट खरिदबाट नै खर्च हुन्छ। कसरी भन्दा बाटो बनाउँदाखेरि खरिदको कार्य गरिन्छ, सरकारले चालु खर्चका रूपमा माल सामान खरिद गर्दाखेरि त्यसरी खर्च हुन्छ है। अब त्यो कुरा बुझ्नु पर्यो। खरिद ऐन तथा नियमावली, खरिद सम्बन्धी मापदण्ड तथा कार्यविधिको आधारमा सार्वजनिक खरिद गरिन्छ। सार्वजनिक खरिद के के को आधारमा हुन्छ भन्दा एउटा त खरिद सम्बन्धी ऐन र नियमावलीको आधारमा हुन्छ र निकायहरूले बनाएका आफ्ना मापदण्ड र कार्यविधिहरू कसरी काम गर्ने भनेर बनाएका कार्यविधिको आधारमा सार्वजनिक खरिद हुन्छ। बुँदा थप्दाखेरि यहाँनिर अर्को के थप्न सकिन्छ भन्दा यो सार्वजनिक निकायको आधारभूत र महत्त्वपूर्ण कार्य हो। अब यी त तपाईँको जहाँ पनि लेख्न मिल्ने खालका बुँदाहरू भए, यो आधारभूत कार्य पनि हो र महत्त्वपूर्ण कार्य पनि हो। सार्वजनिक खरिदमा सार्वजनिक निकाय, निजी क्षेत्र, विकास साझेदार, उपभोक्ताहरू लगायतको संलग्नता हुन्छ। अब कस कसको संलग्नता हुन्छ, हामीले यहाँ परिचयलाई कसरी भन्यौँ त भन्दाखेरिमा के के को कुराको यो खरिद हो, कसरी एउटा सुरुमा हामीले दिएको परिभाषामा यहाँनिर के छ त भन्दा सार्वजनिक स्रोतको उपयोग गरी सार्वजनिक हितका लागि सार्वजनिक निकायले गर्ने वस्तु तथा सेवाको खरिद अथवा वस्तु तथा सेवाको प्राप्ति गर्ने कार्य सार्वजनिक खरिद हो भन्यो। तिनवटा कुरा ध्यान दिने, सार्वजनिक स्रोतको प्रयोग गरेर सार्वजनिक हितका लागि सार्वजनिक निकायले के के कुरा खरिद गर्ने, एउटा वस्तुको एउटा सेवाको, त्यो प्राप्त गर्ने कार्य सार्वजनिक खरिद हो भन्यो। अनि अर्को परिभाषामा यहाँनिर हामीले दोस्रोमा के लेखाएको थियौँ त भन्दा के के खरिद हुन्छ भनेर लेखाएको थियौँ। सरकारी निकायले माल सामान, परामर्श सेवा, अन्य सेवा र निर्माण कार्यको खरिद गर्दछ, चारवटा कुराको खरिद गर्दछ भनेर लेख्छौँ परिचयमा अथवा परिभाषामा। अर्को यहाँनिर के लेख्यौँ त हामीले भन्दा सार्वजनिक निकायले सेवा प्रवाह र विकास व्यवस्थापन गर्ने उद्देश्यले सार्वजनिक खरिद गर्दछ। अर्को परिभाषा मैले के भनेको थिएँ भन्दा यो सरकारको स्रोत अथवा सार्वजनिक स्रोत परिचालनको आधार हो। छोटो बुँदा छ यहाँनिर, यो ध्यान दिने र नोट गर्ने, तपाईँहरूले यहाँनिर यो क्लास हेर्दै गर्दाखेरि नोट गर्ने कपीमा मजाले। खरिद ऐन तथा नियमावली, खरिद सम्बन्धी मापदण्ड तथा कार्यविधिको आधारमा सार्वजनिक खरिद गरिन्छ। अब के के को आधारमा गरिन्छ भन्ने कुरा हुन्छ। हामीले अरू क्लासहरूमा पनि तपाईँले सुन्नुभएकै छ। खरिद ऐनबाट, नियमावली, मापदण्डहरूबाट, कार्यविधिबाट सार्वजनिक खरिद हुन्छ। यो सार्वजनिक निकायको आधारभूत र महत्त्वपूर्ण कार्य हो। सार्वजनिक खरिद चाहिँ सार्वजनिक निकायको आधारभूत कार्य हो र महत्त्वपूर्ण कार्य पनि हो। यति भनिसके पछाडि यहाँनिर अर्को बुँदा मैले परिचयमै के लेखेँ भन्दा सार्वजनिक खरिदमा सार्वजनिक निकाय भनेको सरकारी निकाय जसले खरिद गर्छ अथवा खरिद अनुगमन कार्यालयहरू जस्ता सार्वजनिक निकाय, निजी क्षेत्र जो खरिदमा सहभागी हुन्छन्, जसले वस्तु अथवा सेवा उपलब्ध गराउँछन् सरकारलाई खरिदको बेलामा, त्यो कन्स्ट्रक्सन कम्पनी हुनसक्छ अथवा माल सामान उपलब्ध गराउने कुनै सप्लायर्स हुनसक्छ, कम्प्युटर पेपरहरू अथवा कुनै अफिसमा तपाईँको पेनहरू जस्ता सामान्य कुराहरूदेखि लिएर ठुलो मेसिनरी औजारहरू सप्लाई गर्ने सप्लायर्स हुनसक्छ। विकास साझेदार पनि खरिदमा सहभागिता हुन्छ। कसरी भन्दा तपाईँको विकास साझेदारले सरकारलाई कुनै कार्य गर्नको लागि अथवा विकास निर्माणको लागि पुँजीको व्यवस्था गरिदिएको हुन्छ, त्यस्तो बेलामा ऊ पनि सरोकारित हुन्छ। र उपभोक्ता लगायतको संलग्नता हुन्छ, उपभोक्ता समितिबाट पनि निर्माण कार्य हुन्छ, त्यसरी उपभोक्ताको संलग्नता हुन्छ भनेर लेख्यो भने हामीले यहाँनिर यसको परिचय पुग्छ। र अब अर्को यहाँनिर यहाँहरूले यो नोट गर्नुहोला, सार्वजनिक खरिद व्यवस्थापन। कहिलेकाहीँ तपाईँलाई सार्वजनिक खरिद भनेको के हो भनेर सोध्न सक्छ र कहिलेकाहीँ चाहिँ सार्वजनिक खरिद व्यवस्थापन के हो भनेर सोध्न सक्छ। अब यहाँ खरिद व्यवस्थापनमा चाहिँ हामीले के लेख्नु पर्यो त भन्दा सार्वजनिक खरिदको आवश्यकता पहिचानदेखि खरिदबाट वस्तु वा सेवाको प्राप्तिसम्मको क्रियाकलापको व्यवस्थित सञ्चालन सार्वजनिक खरिद व्यवस्थापन हो। दुईटा कुरा भन्नु पर्यो, एउटा खरिदको आवश्यकता पहिचान, हामीले के खरिद गर्नुपर्ने हो त, कुनै वस्तु चाहिएको हो कि हामीलाई, कुनै हामीलाई परामर्श सेवा, जस्तो कुनै हामीलाई कुनै विषयको प्रोजेक्ट तयार गर्नको लागि परामर्श लिनु परेको हो कि कुनै ठुलो परामर्शदाताबाट, अथवा यसको आवश्यकता पहिचान गर्नु पर्यो सुरुमा। त्यो आवश्यकता पहिचानदेखि खरिदबाट वस्तु तथा सेवाको प्राप्तिसम्म, अब खरिद भएर वस्तु र सेवा प्राप्तिसम्मको क्रियाकलापको व्यवस्थित सञ्चालन सार्वजनिक खरिद व्यवस्थापन हो। मितव्ययी रूपमा गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्न सार्वजनिक खरिद व्यवस्थापन महत्त्वपूर्ण छ। मितव्ययी रूपमा, कम खर्चमा, सरल रूपमा गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्न दुईटा कुरा, एउटा वस्तु प्राप्त गर्न, अर्को सेवा प्राप्त गर्न सार्वजनिक खरिद व्यवस्थापन महत्त्वपूर्ण छ। यो कुरा नोट गर्नु होला कपीमा यहाँहरूले र एक्टिभ भएर क्लास हेर्नु होला यहाँ अहिले यहाँ जुममा भएको साथीहरूले पनि। अब यसभित्र देखाएका क्रियाकलापहरू पर्दछन् भन्ने हामीले अब सार्वजनिक खरिद व्यवस्थापनभित्र देखाएका क्रियाकलाप पर्दछन् भनेर यो बुँदाभित्र सब बुलेट गराएर यसरी के के हुन् त भनेर मार्क्समा सोधेको आधारमा, जस्तो थोरै एक दुई मार्क्स हो भने त यसरी यो भित्रका सबै कुरा लेख्न हामीले भ्याउँदैनौँ, माथिको एक दुईवटा कुरा लेखेर त्यस तलभित्रको पनि एक दुईवटा कुरा लेखेर जाने हो। तर 5 मार्क्समै सोध्यो भने अलिकति बढाउनलाई यसभित्र देखाएका क्रियाकलाप पर्दछन् भन्ने सब बुलेट गराउने खरिद गुरु योजना र योजना तर्जुमा पर्छ त एउटा। अब गुरु योजना र योजना भनेको म अहिले बुझाउँछु एकछिनमा यहाँहरूलाई। अर्को लागत अनुमान तयार पर्दछ, बोलपत्र प्रस्ताव आह्वान पर्दछ, खरिद सम्झौता हुन्छ, त्यस पछाडि वस्तु र सेवाको प्राप्ति हुन्छ सम्झौता भइसके पछाडि। अब खर्च निकासा लगायतका अन्य तोकिएका कार्य हुन्छन् यसभित्र। अब खरिद गुरु योजना र योजना भनेको चाहिँ जस्तो कुनै बहुवर्षीय आयोजनाहरूको लागि अथवा निश्चित तोकिएको रकमभन्दा माथिको हामीले खरिद गर्दैछौँ भने त्यस्तो बेला चाहिँ हामीले खरिद गुरु योजना बनाउनुपर्छ, मास्टर प्लान बनाउनुपर्छ। अब त्यो खरिद गुरु योजनाभित्र बसेर चाहिँ हरेक वर्ष हुने खरिदमा 10 लाखभन्दा माथिको जुनसुकै खालको खरिद हुने निकायमा योजना बनाउनुपर्छ खरिदको। फेरि त्यो खरिद गुरु योजना र योजना बनिसके पछाडि अब हामीले अर्को के तयार पार्छौँ त भन्दा लागत अनुमान। जस्तो कुनै पूर्वाधार बनाउँदै हो, हामीले कुनै भवन निर्माण गर्दैछौँ भने यसको लागत कति हुने, 1 करोड हुने कि अब 1.5 करोड हुने कि, त्यो कुराको चाहिँ लागत अनुमान तयार पर्दछ। यसभित्र बोलपत्र र प्रस्ताव आह्वान हुन्छ। जस्तो ठेक्काको लागि अथवा निर्माण कार्य हो भने बोलपत्र होला, अथवा अन्य कुनै तपाईँको सेवा प्राप्त गर्ने हो भने त्यो बेला हामीले प्रस्ताव आह्वान गरेर होला है, त्यो आह्वान हुन्छ। हामीले सार्वजनिक निकायले सूचना प्रकाशन गरेको तपाईँले पत्रिकामा देख्नुभएको होला, त्यो चाहिँ बोलपत्र आह्वान गरेको। अब बोलपत्र आह्वान भइसके पछाडि त्यो बोलपत्रबाट छनौट हुन्छन्, मूल्याङ्कन हुन्छ, मूल्याङ्कनबाट यी बोलपत्रदाताहरू छनौट हुन्छन् र त्यस पछाडि खरिद सम्झौता हुन्छ। खरिद सम्झौता भनेको चाहिँ जस्तो जुन छनौट भएको थियो त्यसले काम गर्ने गरी सरकारी निकायसँग सम्झौता गर्छ। त्यस पछाडि त्यसले वस्तु माल सामान सप्लाई गर्नको लागि सम्झौता भएको थियो भने वस्तु दिन्छ, अथवा सेवा गर्नको लागि थियो भने सेवा दिन्छ र खर्च निकासा लगायतका अन्य तोकिएका कार्य हुन्छन्। त्यस पछाडि अब उसले वस्तु र सेवा दिइसके पछाडि उसले आफूले पाउनुपर्ने भुक्तानी पाउँछ, जुन भनेको खर्च निकासा हो। त्यस्ता कार्यहरू हुन्छन् यसभित्र। अब खरिद व्यवस्थापनभित्र अर्को बुँदा हामीले के थप्न सक्छौँ भन्दा प्रभावकारी खरिद व्यवस्थापनले राज्य स्रोतको महत्तम सदुपयोग गर्न मद्दत गर्छ। जति अब हाम्रो खरिद व्यवस्थापन प्रभावकारी हुन्छ, यसबाट चाहिँ हामीले राज्यको स्रोतको महत्तम, अधिकतम, बढीभन्दा बढी सदुपयोग गर्न मद्दत गर्दछ। अब यसबाट अपेक्षित मूल्यमा अपेक्षित समयमा तोकिएको स्थानमा आवश्यकता अनुसारको खरिद गर्न सकिन्छ। सार्वजनिक खरिद व्यवस्थापनबाट हामीले कहाँ कुन मूल्यमा वस्तु तथा सेवा पाउनुपर्ने थियो त्यो मूल्यमा र कहाँ कहिले पाउनुपर्ने थियो हामीले, जस्तो 2 महिनाभित्र पाउनुपर्ने थियो कि त्यो समयभित्र र तोकिएको स्थानमा, जस्तो कार्यालयमा ल्याइदिने कुनै सामान हो कि अथवा कुनै निर्माण कार्य हुँदै थियो भने कुनै त्यो ठाउँमा निर्माण हुने होला र त्यस्तो अनुसारको चाहिँ हामीले खरिद गर्न सकिन्छ सार्वजनिक खरिद व्यवस्थापनबाट। यो त थियो तपाईँको सार्वजनिक खरिद व्यवस्थापन भनेको के हो भन्ने कुरा। तपाईँहरूलाई कहिलेकाहीँ इक्जाममा सार्वजनिक खरिद किन गरिन्छ भनेर क्वेसन सोध्छ, अथवा सार्वजनिक खरिदको उद्देश्य के हो भनेर क्वेसन सोध्छ, सार्वजनिक खरिदको सान्दर्भिकता लेख्नुहोस् भन्छ हैन। त्यो कुरा पनि हामीले बुझेर यहाँनिर चाहिँ सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य अथवा सार्वजनिक खरिदको उद्देश्य जे भन्छ त्यस्तोमा भाषा मिलाउने कुरा न हो। यसको उद्देश्य भनेको आवश्यक वस्तु र सेवा मितव्ययी र गुणस्तर रूपमा प्राप्त गर्नु यसको उद्देश्य हो। कुनै वस्तु, मैले अघि नै भने, वस्तु र सेवा हामीले लिन्छौँ, त्यो मितव्ययी रूपमा, कम खर्चमा, कम लागतमा र गुणस्तरमा, फेरि उच्चतम गुणस्तरमा प्राप्त गर्नु यसको उद्देश्य हो। तोकिएको समय र स्थानमा खरिद सेवा प्राप्त गर्नु यसको अर्को उद्देश्य हो। मैले अघि नै भने, यो कुरा मैले बुझाइसकेको छु। सरकारको सेवा प्रवाह र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउनु पनि सार्वजनिक खरिदको महत्त्व छ अथवा उद्देश्य छ। अब सरकारको सेवा प्रवाह र विकास व्यवस्थापन भनेको त जस्तो सरकारले नियमित सेवा दिनको लागि तपाईँको प्रिन्ट गरेर दिनु पर्थ्यो होला केही कुरा, त्यसको लागि हामीले फोटोकपी पेपर कि खरिद गर्नै पर्यो। विकास व्यवस्थापन सरकारले बाटो बनाइदिनु पर्ने होला, त्यसलाई प्रभावकारी बनाउनु यस सार्वजनिक खरिदको उद्देश्य हो। खरिद प्रक्रियालाई स्वच्छ, पारदर्शी र निष्पक्ष बनाउनु भनेको कुरा के हो भन्दाखेरिमा खरिदमा विभिन्न बोलपत्र हाल्नेहरू सहभागी हुन्छन्, त्यसलाई स्वच्छ बनाउनु पर्यो, पारदर्शी बनाउनु पर्यो र निष्पक्ष बनाउनु पर्यो। खरिदमा नागरिक सहभागिता अभिवृद्धि गर्नु यसको अर्को उद्देश्य हो। जस्तै उपभोक्ता समितिबाट हामीले 1 करोडभन्दा 1 करोडसम्मको निर्माणको कार्य गरिराखेका हुन्छौँ। यो यसबाट तपाईँले के बुझ्नु पर्यो त भन्दा यसमा हामीले नागरिकका सहभागिता अभिवृद्धि हुने भयो, यसबाट नागरिक सहभागिता पनि अभिवृद्धि गर्ने भयो सार्वजनिक खरिदले। अर्को भनेको निजी क्षेत्रलाई मुलुकको विकास र सेवा प्रवाहमा सहभागी गराउनु सार्वजनिक खरिदको उद्देश्य हो। अब निजी क्षेत्रलाई कसरी गराइने भयो भन्दाखेरिमा उसले हाम्रो निर्माण गर्ने भयो, सार्वजनिक निर्माणका कार्यहरू गर्ने भयो। अब त्यसबाट सेवा प्रवाह गर्नको लागि उसले विभिन्न सप्लाईका कार्य गर्ने भयो, कहिलेकाहीँ कन्ट्र्याक्टमा सेवा दिने भयो सरकारी निकायलाई अथवा जनतालाई। स्वदेशी उद्योग व्यवसायको संरक्षण गर्नु अर्को उद्देश्य हो। जस्तो भनेको जस्तो 15% सम्म महँगो रकम छ भने कुनै वस्तुको उत्पादन मूल्य अथवा हामीले प्राप्त गर्ने मूल्य 15%सम्म महँगो छ भने पनि हामीले स्वदेशी माल सामान सप्लायर्सबाट अथवा स्वदेशी माल सामान उत्पादनकर्ताबाट हामीले त्यो वस्तु लिनुपर्छ भन्छ सार्वजनिक खरिद कानुनले। भनेको कुरा के हो त भन्दाखेरिमा जस्तो एउटा कुनै कम्प्युटर विदेशमा बन्थ्यो 1 लाखको, अब नेपालमा त्यो 1,15,000सम्मको बनाएको छ भने पनि त्यो सरकारलाई नै प्राथमिकता दिने भनेको छ। यसबाट स्वदेशी व्यवसायको हाम्रो संरक्षण हुन्छ, उद्योग व्यवसायको। खरिदमा संलग्न हुने कर्मचारीलाई मार्गदर्शन प्रदान गर्नु लगायत। अब यहाँ मैले तपाईँलाई भन्न खोजेको कुरा, खरिदमा संलग्न हुने कर्मचारी भनेको सार्वजनिक कर्मचारी नै हो। तपाईँ हामी भोलि जो जागिर खाएर तपाईँहरू सेवामा जानुहुन्छ, तपाईँहरू नै के अरे यो सार्वजनिक खरिदमा अथवा यसमा चाहिँ तपाईँहरू सहभागी हुनुहुन्छ र यसलाई गाइडलाइन प्रदान गर्नु, मार्गदर्शन गर्नु यसको अर्को उद्देश्य हो। मैले अलिकति यहाँनिर चाँडो चाँडो गइराखेको छु, तपाईँहरू यो मिटिङमा हुने साथीहरूले यसलाई नोट गर्नुहोला र पछि त तपाईँहरूले रेकर्डेड पाइराख्नुहुन्छ र केही कुराहरू चाहिँ मैले यसलाई सोसल मिडिया युट्युबतिर पनि अपलोड गरिदिन्छु। कहिलेकाहीँ तपाईँहरूलाई उद्देश्यका साथसाथै सिद्धान्त सोध्छ, सार्वजनिक खरिदका सिद्धान्तहरू के के हुन् भनेर क्वेसन सोधिन्छ। त्यस्तो बेलामा हामीले अब यसलाई फर्दर डिस्क्राइब गरेर राख्नु पर्दैन, कति मार्क्समा सोधेको छ भन्ने कुरा हो। जस्तो 5 मार्क्समा सोधेको छ भने 8-9 वटा 10 वटासम्म यी लेखिदिने, होइन 5 मार्क्समा सिद्धान्त भनेर कहिले पनि सोध्दैन, 3 मार्क्ससम्ममा सोध्छ सामान्यतया। त्यस्तो बेलामा 6वटा 7वटा लेखिदिने। स्वच्छता र पारदर्शिताको सिद्धान्त भन्छ एउटा, स्वच्छ रूपमा परामर्शदाता अथवा बोलपत्रदातालाई सहभागी हुन दिने, पारदर्शी रूपमा सार्वजनिक निकायको काम गर्ने। अधिकतम प्रतिफलको सिद्धान्त भन्छ, बढीभन्दा बढी प्रतिफल सार्वजनिक खरिदबाट। जिम्मेवारीको सिद्धान्त, कर्मचारीलाई जिम्मेवार बनाउने खरिदप्रति, र कर्मचारीलाई मात्रै होइन, जो चाहिँ बोलपत्रबाट छनौट भएको कुनै सेवा प्रदायक हो त्यसलाई पनि जिम्मेवारी बनाउने भएर जिम्मेवारीको सिद्धान्त। जनसहभागिताको सिद्धान्त मैले अघि नै भने उपभोक्ता समितिबाट काम हुन्छ, त्यो भएर जनसहभागिताको सिद्धान्त भयो। योजनाको सिद्धान्त, खरिद गुरु योजना भन्छ, खरिद योजना भन्छ, त्यसको आधारमा मात्रै सार्वजनिक खरिद हुन्छ, त्यो भएर यो योजनाको सिद्धान्त बन्न पर्यो। अनि अर्को कुरा समान सहभागिताको सिद्धान्त, जस्तो सबै बोलपत्रदाताको समान अधिकार छ, जस्तो योग्य बोलपत्रदाताहरूले यसमा कसैलाई रोकटोक हुँदैन बोलपत्र हाल्नको लागि अथवा प्रस्ताव हाल्नको लागि। कानुनको सिद्धान्त, सार्वजनिक खरिद कानुनको आधारमा मात्रै सार्वजनिक खरिद हुन्छ। सान्दर्भिकताको सिद्धान्त, सान्दर्भिक वस्तु अथवा सेवा मात्रै हामीले खरिद गर्छौँ सार्वजनिक निकायले। अब यी भए तपाईँको सार्वजनिक खरिदका सिद्धान्त। अब अर्को कुरा कहिलेकाहीँ हामीलाई सोधिदिन सक्छ एउटा कुरा, सार्वजनिक खरिदका विशेषताहरू। अब सार्वजनिक खरिदका विशेषताहरू चाहिँ के के हुन्छन् भन्ने कुरा चाहिँ अब हाम्रो नेपालको सार्वजनिक खरिदको विशेषता के छ भन्ने कुरा नै हो यो। अब यो सार्वजनिक खरिदको विशेषतालाई चाहिँ कानुनका कुराहरू पनि जोड्नु पर्यो। यसरी खरिद हुन्छ, यो प्रक्रियाबाट खरिद हुन्छ, यसको लागि खरिद हुन्छ, यो स्रोतबाट खर्च हुन्छ, यो सबै कुरालाई जोड्नु पर्यो यहाँनिर हामीले। एउटा कुरा छ हाम्रो सार्वजनिक स्रोतको उपयोगबाट गरिन्छ। सार्वजनिक खरिद चाहिँ सार्वजनिक स्रोतको उपयोगबाट गरिन्छ, एउटा विशेषता यही नै हो। खरिद कानुन तथा अन्य सम्बन्धित कानुनको आधारमा सार्वजनिक खरिद गरिन्छ, अर्को विशेषता। मैले अघि नै भने सार्वजनिक खरिद ऐन 2063 र नियमावली 64 तथा अन्य विभिन्न मापदण्डहरू हुन्छन्, कार्यविधि हुन्छन्, त्यसको आधारमा सार्वजनिक खरिद हुन्छ। भ्यालु फर मनीलाई केन्द्रबिन्दुमा राखेको हुन्छ। भ्यालु फर मनी भनेको बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँहरूले? भ्यालु फर मनी भनेको चाहिँ जस्तो हामीले पैसाको चाहिँ अधिकतम सदुपयोग गर्ने, सार्वजनिक स्रोतको भ्यालुलाई चाहिँ अधिकतम सदुपयोग गरेर त्यसबाट बढीभन्दा बढी लाभ लिने गरी खरिद गर्ने भन्ने कुरा नै हो। अर्को भनेको चाहिँ निजी क्षेत्र तथा उपभोक्ता समितिको उल्लेख्य सहभागिता हुन्छ सार्वजनिक खरिदमा। मैले अघि नै भनिहालेँ, यो कुरालाई फेरि बुझाइराख्नु परेन। कानुनले तोकेको विधि अनुसार मात्र खरिद गरिन्छ। माल सामान वा सेवाको प्राप्ति हुन्छ सार्वजनिक खरिदबाट। एउटा माल सामान हुन्छ अथवा सेवा। मैले अघि नै भने तिनवटा सेवा, निर्माण सेवा हुन्छ, परामर्श सेवा हुन्छ अथवा अन्य सेवा हुन्छ। स्थानीय माल सामानलाई विदेशी सामानको दाँजोमा ग्राह्यता दिइन्छ। मैले अघि पनि भनेको छु, विदेशी सामानभन्दा 15% महँगो भए पनि स्वदेशी माल सामान नै खरिद हुन्छ। विद्युतीय खरिद प्रणालीलाई प्रोत्साहन गरिएको छ। हाम्रो सार्वजनिक खरिदमा चाहिँ विद्युतीय खरिद प्रणाली, हाम्रो विद्युतीय वेबसाइटबाट सार्वजनिक खरिद हुन्छ। विद्युतीय प्रणालीको सञ्चालन र अनुगमनका लागि सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरेको छ। यति मात्रै त होइन उनीहरूलाई सार्वजनिक खरिद अनुगमन कार्यालय, तर अब यहाँनिर लेख्दाखेरि जोड्दाखेरि सार्वजनिक खरिद अनुगमन कार्यालयको यसरी व्यवस्था गरिएको छ भनेर भन्ने, अनि योजनाबद्ध रूपमा सार्वजनिक खरिद गरिन्छ। ल, यति भनिसके पछाडि सार्वजनिक खरिदका विशेषता यतिमा पुग्छ र हामीले ऐन नियमावली पनि पढ्नुपर्ने छ आजको यो तपाईँको श्रृङ्खलामा। अगाडि हामीले फर्दर छलफल गरिसकेको भएर मैले यो क्लासलाई चाहिँ पछि तपाईँहरूको राखिदिन्छु, नोट राखिदिन्छु। अब सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने विषयहरू भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो सार्वजनिक खरिद नियमावली पढ्नुभयो भने तपाईँहरूले त्यहाँनिर खरिद पूर्वको तयारी सम्बन्धी कुराहरू थोरै जोडेको छ र त्यहाँनिर यो कुराहरूलाई चाहिँ हामीले त्यहाँ पढ्न सक्छौँ। मैले पनि त्यतैबाट र अन्य विभिन्न आधारमा चाहिँ यहाँ थपथाप गरेर बनाएको। एउटा ध्यान दिनुपर्ने विषय भनेको चाहिँ खरिद आवश्यकताको पहिचान गर्नु पर्यो। सार्वजनिक निकायले हामीले के खरिद गर्नुपर्ने हो, कुनै वस्तु चाहिएको हो कि हामीलाई, अथवा कुनै ठाउँमा हामीले पूर्वाधार विकास गर्नुपर्ने छ कि, त्यो खरिद आवश्यकताको पहिचान गर्नु पर्यो। अघिल्ला वर्षहरूमा समान प्रकृतिका खरिद गरिएको भए त्यस्तो खरिद प्रक्रियाको अध्ययन गर्नु पर्यो। जस्तो विगतमा पनि त्यही खालको कुनै निर्माण भएको थियो भने, जस्तो कुनै एउटा बाटोमा ढुङ्गा बिछ्याउने, स्ल्याब छाप्ने हुन्छ नि सहरी गल्लीहरूमा, त्यो गल्लीमा चाहिँ तपाईँको कुनै काम भएको थियो भने कसरी हाम्रो त्यो खरिद भएको थियो, कति अमाउन्टमा भएको थियो, लागत अनुमान कति थियो, त्यो हेर्नको लागि चाहिँ तपाईँको पुरानाहरूको अध्ययन गर्नु पर्यो। खरिदको विवरण, परिमाण र क्षेत्र यकिन गर्नु पर्यो। अर्को कुरा भनेको जस्तो खरिद चाहिँ कति मूल्यमा गर्ने हो, खरिद के के वस्तुको गर्ने हो, कस्तो लागतमा गर्ने हो, कस्तो आकारमा गर्ने हो, कस्तो प्रकारमा गर्ने हो र कुन क्षेत्रमा गर्ने हो, त्यो कुरा चाहिँ यकिन गर्नु पर्यो। खरिदलाई बढी सुविधाजनक समूहमा विभाजन गर्ने वा प्याकेजमा समावेश गर्ने। यो भनेको कुरा चाहिँ के हो भन्दाखेरिमा खरिदलाई सुविधाजनक हुने गरी विभाजन गर्ने। जस्तो ठुलो कुनै एउटा हामीले सिटी एरियामा मानौ सिसिटिभीहरू, सिसिटिभी क्यामेराहरू हामीले जडान गर्दैछौँ भने एकैचोटि चारैवटा पाँचैवटा क्षेत्रमा त्यो काम एकैचोटि गर्नुभन्दा त्यसलाई उत्तर क्षेत्र, दक्षिण क्षेत्र, पूर्व क्षेत्र, पश्चिम क्षेत्र गरेर त्यसलाई विभाजन गरेर काम गर्ने अथवा प्याकेजमा समावेश गर्ने, अथवा सानो सानो कुनै चाहिँ फेरि अर्को हुनसक्छ नि त, तपाईँको एउटा गल्लीको फुटपाथ निर्माण हुनसक्छ, अर्को गल्लीको फुटपाथ बनाउने हुनसक्छ, त्यसलाई फेरि प्याकेजिङ गरेर पनि गर्नु पर्यो। त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। खरिदको लागत अनुमान तयार गर्नु पर्यो। कति कति अमाउन्ट लाग्ने हो, कति दर लाग्ने हो, कति मूल्य लाग्ने हो, त्यो भएर लागत अनुमान तयार गर्नु पर्यो। खरिदको आर्थिक स्रोतको पहिचान गर्नु पर्यो। हामीले कुन स्रोतबाट खरिद गर्दैछौँ त, हाम्रो आन्तरिक स्रोत हो भने हाम्रो अथवा सरकारको स्रोत हो कि अथवा दाताबाट आएको कुनै सहायताबाट बन्ने स्रोत हो कि, त्यो कुरालाई चाहिँ हामीले पहिचान गर्नु पर्यो। खरिद गुरु योजना र योजना तयार गर्नु पर्यो। खरिद मैले अघि नै भने जस्तो हाम्रो तपाईँको वार्षिक 10 करोड रुपैयाँभन्दा बढीकोमा चाहिँ खरिद गुरु योजना बनाउनु पर्छ र अर्को कुरा भनेको चाहिँ बहुवर्षीय आयोजनाहरूमा पनि खरिद गुरु योजना बनाउनु पर्छ। यो भनेको चाहिँ ठुलो मात्राको योजना हो एउटा, के कति गर्छौँ, के के विधिबाट गर्छौँ भन्ने कुराहरूको योजना नै खरिद गुरु योजना हो। अब त्यसको आधारमा फेरि खरिद योजना पनि तयार गर्नु पर्यो सार्वजनिक निकायले खरिद गर्नुभन्दा पहिला अथवा खरिद गर्दा यस्ता कुराहरूलाई ध्यान दिनु पर्यो। उपयुक्त खरिद विधिको छनौट गर्नु पर्यो, कुन चाहिँ खरिद विधिबाट खरिद गर्ने हो। जस्तो अब म अहिले तल पनि भन्छु फेरि सार्वजनिक खरिदका विधिहरू अन्तर्राष्ट्रिय स्तरको बोलपत्र हो कि राष्ट्रिय स्तरको बोलपत्र हो कि त्यो विधिको छनौट गर्नु पर्यो। खरिद सम्झौता पश्चात तोकिए बमोजिम वस्तु वा सेवा प्राप्त गर्नु पर्यो। हामीले चाहिँ गर्ने भयो त्यो कुरा चाहिँ अब सामान्य कुरो भयो। अब खरिदमा संलग्न हुने पदाधिकारीहरूको क्षमता विकास गर्नु पर्यो। जस्तो मैले अघि नै भने कर्मचारीहरू हुन्छन्, इन्जिनियर हुनसक्छ अथवा कुनै तपाईँको प्रशासनको कर्मचारी हुनसक्छ अथवा कानुनको मूल्याङ्कनमा हो भने कानुनको व्यक्ति प्रतिनिधि हुनसक्छ। ती कुराहरू चाहिँ तिनीहरूको क्षमता विकास गर्नु पर्यो। यति भनिसके पछाडि हामीले माथिको मोटामोटी कुरा जानिसक्यौँ। अब अर्को कुरा चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको सार्वजनिक खरिदको प्रक्रिया छ। सार्वजनिक खरिदको प्रक्रिया भनेको चाहिँ खरिदको गुरु योजनादेखि लिएर कहाँसम्म हुन्छ, मैले वस्तुको प्राप्तिसम्म हुन्छ भनेर अघि नै भनिसकेको छु माथि छोटोमा खरिद व्यवस्थापन, सार्वजनिक खरिद व्यवस्थापनको परिचयमा। र यहाँनिर प्रक्रिया भनेकोमा चाहिँ तपाईँहरूले सुरुमा सार्वजनिक खरिद गुरु योजना निर्माण भन्नु पर्यो। सार्वजनिक खरिद नियमावली 2064 को नियम 7 उपनियम 1 बमोजिम, अब यो नियम उपनियम तपाईँहरूले लेखिराख्नु पर्दैन इक्जाममा, सम्झिनुहुन्छ भने खरिद नियमावली भनेर नलेखे पनि हुन्छ, प्रचलित कानुन अनुसार भने पनि हुन्छ, अथवा सिधै 1 करोड एक वर्षभन्दा बढी अवधिसम्म सञ्चालन हुने योजना र वार्षिक 10 करोड रुपियाँभन्दा बढी रकमको सार्वजनिक खरिद गर्दा खरिद गुरु योजना बनाउनुपर्छ भनेर लेख्ने। अर्को खरिद योजना तयार बन्नु पर्यो। अर्को हाम्रो अर्को चरणमा अथवा अर्को प्रक्रिया, प्रक्रिया भन्यो भने पनि यही नै लेख्ने हो, चरण भन्यो भने पनि 1 नम्बर 2 नम्बर भन्दै यसरी चरण लेख्ने हो। त्यसको आधारमा अब खरिद योजना बन्ने भयो। खरिद गुरु योजना बनिसके पछाडि वार्षिक 10 लाखभन्दा बढी रकमको खरिद गर्दाखेरि चाहिँ हामीले खरिद योजना तयार गर्नुपर्छ सार्वजनिक निकायले। तर फेरि अर्को यसमा भएको अर्को व्यवस्था भनेको चाहिँ विद्युतीय खरिद प्रणालीबाट हुने खरिद, मैले अघि नै भनेको छु सरकारी वेबसाइट छ विद्युतीय खरिद प्रणालीको लागि, त्यसबाट हुने खरिद हो भने चाहिँ फेरि जुनसुकै खरिदमा पनि हामीले खरिद योजना तयार गर्नुपर्छ, फेरि सानो खरिद त्योभन्दा सानोमा पनि। अब खरिद गुरु योजना र योजना बनिसके पछाडि त्यसका आधारमा लागत अनुमान बन्छ हाम्रो। 1 लाखभन्दा बढीको खरिदमा चाहिँ फेरि लागत अनुमान तयार गर्नुपर्छ, तर निर्माण सेवामा बाहेक। निर्माण सेवामा चाहिँ अब प्रकृति हेरेर सबैको गर्नुपर्छ।
तर अब अन्य कुरामा हो भने चाहिँ जस्तो खरिद त चारवटा कुराको हुन्छ नि त, मैले अघि पनि भनेको छु तपाईँहरूलाई, एउटा निर्माणको खरिद हुन्छ, अर्को माल सामानको खरिद हुन्छ, अर्को परामर्श सेवाको हुन्छ, अनि अन्य सेवाको खरिद हुन्छ। यो के के खरिद हुन्छ पनि भनिसकेको छु। र यहाँनिर कन्फ्युजन छ भने भिडियोलाई पछाडि गरेर अथवा तपाईँको यो रेकर्डिङ तपाईँले एपमा पाउने रेकर्डिङलाई पछाडि गरेर हेर्दा पनि हुन्छ। अब यो यसबाट हुने खरिद चाहिँ जतिसुकै रकम भए पनि खरिद योजना बनाउनु पर्छ भनेको छ। अब लागत अनुमान तयार गर्नु पर्यो। त्यस पछाडि लागत अनुमान तयार भनेको चाहिँ 1 लाखभन्दा बढीको खरिदमा चाहिँ मैले यो कुरा त दोहोरियो यहाँनिर, लागत अनुमान त मैले भनि नै हालेँ। र बोलपत्र आह्वान गर्नु पर्यो लागत अनुमान बनिसकेपछि। अब लागत अनुमानको आधारमा बोलपत्र आह्वान भनेको चाहिँ ठेक्का निकाल्ने नै हो। ठेक्का निकाल्ने भनेको तपाईँहरूले पत्रिकामा पढ्नुहुन्छ नि, गोरखापत्रमा कुनै नगरपालिकाको अथवा कुनै विभागको त्यहाँनिर तपाईँले पढ्नुहुन्छ नि, त्यही कुरा नै हो ठेक्का भनेको चाहिँ। जस्तो कुनै बाटो बनाउनको लागि आइरहेको हुन्छ, ढल बनाउनको लागि आएको हुन्छ, कहिलेकाहीँ सामान सप्लाई गर्नको लागि, कम्प्युटर खरिदको लागि आएको हुन्छ। त्यसरी बोलपत्र आह्वान गर्नु पर्यो। बोलपत्र आह्वान भइसकेपछि त्यो बोलपत्रको मूल्याङ्कन हुन्छ। बोलपत्र त विभिन्न व्यक्ति अथवा विभिन्न निकायले हाल्छन्, जस्तो 10वटा कम्पनीले हाल्न सक्छ, 50वटा कम्पनीले हाल्न सक्छ। त्यो मध्येको सबभन्दा हामीले चाहिँ खरिद गर्नको लागि हामीले तोकेको बोलपत्रमा तोकेको मापदण्ड, लागतमा तोकेको मापदण्डमा मिल्ने को हो त भनेर उपयुक्त रूपमा, प्राविधिक रूपमा, आर्थिक दुवै हिसाबले चाहिँ उपयुक्त बोलपत्रको छनौट गर्नु चाहिँ बोलपत्र मूल्याङ्कनमा हुन्छ। फेरि छनौट भइसकेपछि खरिद सम्झौता हुन्छ हाम्रो। खरिद सम्झौता भनेको चाहिँ जस्तो बोलपत्रदाता छनौट भयो, अब हाम्रो खरिद सम्झौता हुन्छ। खरिद सम्झौता भनेको कन्ट्र्याक्ट हुन्छ, जो छनौट भएको हो परामर्शदाता अथवा बोलपत्रदाता, कुनै निर्माण कम्पनी छनौट भएको होला बाटो बनाउँदाखेरिमा। अब त्यो बाटो बनाउँदा छनौट भएको निर्माण कम्पनीसँग हामीले सम्झौता गर्छौँ, खरिदको सम्झौता गर्छौँ। तिमी छनौट भयो भनेर पहिला सूचना दिन्छौँ र त्यसको आधारमा हामीले अब सम्झौता गर्छौँ। यति समयमा गर्नुपर्ने, यो परिमाणमा गर्नुपर्ने, यो शर्तमा गर्नुपर्ने, यो क्वान्टिटीमा गर्नुपर्ने भन्ने कुरा माथि एउटा कुरा त त्यो बोलपत्रमै तोकिएको हुन्छ अथवा बिडमै तोकिसकिएको हुन्छ र अब थप कुराहरू तोकेर हामीले सम्झौता गर्छौँ। अब त्यो सम्झौता अनुसार चाहिँ त्यसले माल सामान दिन्छ, निर्माण सेवा दिन्छ, परामर्श सेवा दिन्छ र चाहिँ हाम्रो तपाईँको उसले चाहिँ आफ्नो सेवा दिइसकेपछि हामीले सेवाको प्राप्त गर्छौँ सार्वजनिक निकायले। अब सेवा प्राप्त गरिसकेपछि त्यसलाई त हामीले भुक्तानी गरिदिनु पर्यो र हामीले भुक्तानी गरिदिन्छौँ भनेको पेमेन्ट दिन्छौँ भन्ने कुरा नै हो यो भुक्तानी भनेको चाहिँ उसलाई। अब यी भइसके पछाडि हामीले अर्को जान्नुपर्ने कुरा भनेको सार्वजनिक खरिदमा देखिएका समस्या भनेर एउटा जान्नुपर्ने छ यहाँनिर। अब सार्वजनिक खरिदमा देखिएका समस्या के के छन् भन्ने कुरामा एउटा त हाम्रो यो कुराहरूलाई चाहिँ सबै समेट्नुपर्छ, तपाईँहरूले नीतिगत कुरा पनि समेट्नुपर्छ, व्यवहारिक कुरा, व्यवहारमा के समस्या देखिएका छन् ती कुरा पनि समेट्नुपर्छ, कर्मचारीको एङ्गलबाट कर्मचारीहरूले सार्वजनिक खरिदमा सहभागी हुने कर्मचारीहरूमा के समस्या छन् त्यो कुरा पनि समेट्नुपर्छ। र सबै कुरा समेट्यो भने यहाँनिर एउटा कुरो त एकीकृत खरिद नीति तर्जुमा भएको छैन हाम्रो। एकीकृत खरिद नीति भनेको चाहिँ खरिद सम्बन्धी ऐन पनि छ, नियमावली पनि छ, तर नीति चाहिँ छैन। जस्तो तपाईँहरूले कुनै विषयको पर्यटन नीति छुट्टै हुन्छ नि, त्यसरी एकीकृत खरिद नीति चाहिँ हाम्रो छैन। जग्गा प्राप्ति जस्ता पूर्व तयारी बिना नै निर्माण कार्यको खरिद हुन्छ। जस्तो जग्गा प्राप्तिको कुरा भएको छैन, बजेट छुट्टिसक्यो, हामीले ठेक्का लगाइसक्यो र पछाडि झन्झट भएर त्यो ठेक्का लम्बिने कुराकानी हुन्छ। यथोचित तौरले खरिद आवश्यकताको पहिचान हुन सकेको छैन अथवा नभएको अथवा नहुनु चाहिँ हाम्रो समस्या हो। के त भनेको यो कुरा के हो भनेको भन्दाखेरिमा जस्तो खरिद आवश्यकता, हाम्रो खरिदको आवश्यकता के हो, जस्तो कुनै कुरा दुईचोटि खरिद भइरहेको छ कि, जस्तो विगतको केही कुरा स्टकमा छ कि सार्वजनिक निकायमा, जस्तो टेबलहरू 50वटा पहिले आइसकेको छ भने फेरि खरिद गर्न नपर्ने हो कि, त्यो कुराको चाहिँ आवश्यकता पहिचान नहुनु समस्या हो। कार्यान्वयन योग्य खरिद गुरु योजना र योजना समयमा तर्जुमा नगरिनु। योजना र गुरु योजना त मैले भनिहालेको छु, त्यो चाहिँ कार्यान्वयन योग्य रूपमा समयमा तर्जुमा भएका छैनन्। अर्को समस्या प्रतिस्पर्धा सीमित पार्ने गरी बोलपत्रदाताको योग्यता, खरिदको लागत, प्राविधिक विवरण हेरफेर गरिनु। मैले अघि पनि भने यो कुरा, जस्तो प्रतिस्पर्धा सीमित गर्ने गरी बोलपत्रदाताको योग्यता, जस्तो अब कुनै एउटा बोलपत्रदाताले एउटा खालको सवारी साधन उपलब्ध गराइदिएको थियो होला, अब हामी सार्वजनिक निकायले चाहिँ अब त्यो अर्को जसलाई ठेक्का दिनु थियो त्योसँग मिल्ने गरी ठ्याक्कै योग्यता बनायो, त्यसको त्यही किसिमको लागत बनायो, त्यही किसिमको विवरण बनायो, त्यो चाहिँ देखिएको समस्या हो। अनि स्लाइसिङ र प्याकेजिङ भनेको चाहिँ जस्तो ठुलो कुनै एउटा एरियामा हामीले मानौँ न कुनै बिजुलीको तारलाई अन्डरग्राउन्ड गर्दै थियौँ होला, त्यहाँनिर चाहिँ अब त्यसलाई स्लाइसिङ गरिदियो कि ठेक्कालाई सीमित पारेर विभिन्न आफ्ना मान्छेहरूलाई दिनको लागि अब विभिन्न ठाउँमा भाग बाँड्नको लागि भनौँ न, जस्तो 4 किलोमिटरको सेक्सनमा एउटा स्लाइस बनाइदियो, टुक्रा कि स्लाइस भनेको टुक्रा, 4 किलोमिटरमा एउटा, 4 किलोमिटरमा अर्को नाम राखेर अर्को ठेक्का गरिदियो।
र त्यो प्याकेजिङमा चाहिँ हेरफेर गरिनु, यो समस्या हो। दात्री निकायको संलग्नता रहने आयोजनाको खरिदमा दाताका अनुचित शर्त रहनु। जस्तो भन्न खोजेको कुरा चाहिँ के छ यहाँनिर भन्दाखेरिमा दात्री निकायको संलग्नता रहने आयोजनाको खरिदमा दाताका अनुचित शर्त रहनु भनेको चाहिँ जस्तो कुनै हाम्रो एउटा कुनै बाटो बनाउनको लागि मानव कुनै विदेशको जाइकाले हामीलाई, जापानको सहयोग निकायले हामीलाई पैसा सहयोग गरेको थियो अथवा आर्थिक सहयोग गरेको थियो भने चाहिँ अब यहाँनिर हामीले के गरेको त भन्दाखेरिमा त्यसको चाहिँ संलग्नता रहने आयोजनामा उनीहरूले चाहिँ अनुचित प्रभाव पार्ने भयो क्या। जस्तो भनेको उनीहरूले परामर्श सेवा मबाट लिनुपर्छ भन्ने शर्त राख्ने होला अथवा यसरी खरिद गर्नुपर्छ भन्ने शर्त राख्ने होला, त्यो अर्को समस्या भयो। जग्गा प्राप्ति, खरिदको पूर्व तयारी जस्ता विषयलाई सार्वजनिक खरिद कानुनले सम्बोधन गरेको छैन। एउटा त मैले अघि माथि भने पूर्व तयारी बिना नै हामीले निर्माण कार्य खरिद गर्न थाल्यौँ होइन। अर्को कुरा चाहिँ जस्तो यी कुराहरूलाई हाम्रो सार्वजनिक खरिद कानुनहरूले, नियमावलीले यसलाई चाहिँ समेट्दैन क्या, राम्ररी सम्बोधन गर्दैन यी कुराहरू। जस्तो जग्गा प्राप्ति कसरी गर्ने, जस्तो यो खरिदको चरणमा जग्गा प्राप्ति कहाँनिर गर्ने, कुन प्रक्रियाबाट गर्ने, खरिदको पूर्व तयारीलाई कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ डिटेलमा समेट्दैन सार्वजनिक खरिद कानुनहरूले। सामान्य प्रकृतिका खरिद र ठुला रकममा रकम र संवेदनशील खरिदमा समेत, ठुला रकममा हुनुपर्छ यहाँनिर, तपाईँहरूले यो करेक्सन मैले गरेँ, ठुला रकममा र संवेदनशील खरिदमा समेत समान प्रकृतिको अवलम्बन गरिएको छ। जस्तो तपाईँको एउटा डट पेन किन्दा पनि त्यही किसिमको होला, अथवा डट पेन भन्दा पनि अझ निर्माणकै उदाहरण दिउँ, जस्तो सडक पेटी बनाउँदाखेरि सामान्य सडक पेटी केही लाखमा बन्ने सडक पेटीमा पनि तपाईँको त्यही खरिदको प्रक्रिया छ, त्यही समय अवधि छ, तपाईँको त्यही लागत अनुमान बनाउनु पर्ने प्रक्रिया छ, सेम कुराकानी छ। अर्को भनेको तपाईँको 20 अर्बको कुनै एउटा हाइवे बन्दाखेरि भनौँ न फास्ट ट्र्याक बन्यो होला, कतै 20 अर्बको कुनै इन्टरनेसनल एयरपोर्ट बन्यो होला, त्यो बेला पनि फेरि ठ्याक्कै त्यही खरिद प्रक्रिया छ कि। भनेको चाहिँ अब खरिदका ठुला रकम र संवेदनशील खरिदहरूमा सबै खाले खरिदहरूमा चाहिँ एउटै प्रक्रियाको अवलम्बन गरिन्छ। अब आपूर्तिकर्ता, निर्माण व्यवसाय र परामर्शदाताको क्षमता अभिवृद्धि गर्न सकिएको छैन। भनेको कुरा चाहिँ के हो भन्दाखेरिमा जस्तो आपूर्तिकर्ता जसले माल सामान आपूर्ति गर्ने सार्वजनिक निकायलाई, अनि जसले चाहिँ अब निर्माण गर्ने सार्वजनिक निकायको, र जसले चाहिँ सार्वजनिक सेवामा कुनै परामर्श दिने हो, वस्तु तथा सेवाको परामर्श दिने हो, त्यो सबै चाहिँ हाम्रो क्षमता अभिवृद्धि गर्न सकिएको छैन। त्यो सबै विषयमा परामर्शदाताहरूको उनीहरूको क्षमतामा पनि सरकारी सार्वजनिक निकायले ट्रेनिङ दिन सक्छ। जस्तो कन्स्ट्रक्सन कम्पनीहरूलाई तिमी यसरी काम गर, तिमीले यो इक्विपमेन्ट आइराखेको छ बजारमा भन्ने कुराहरूको ट्रेनिङ दिन सक्छ। त्यसरी हामीले क्षमता विकास गर्न सकेनौँ। खरिद कार्यमा संलग्न हुने पदाधिकारीमा पेसागत दक्षता र विज्ञताको विकास गर्न सकिएन। यो भन्न खोजेको कुरा चाहिँ जस्तो खरिद कार्यमा संलग्न हुने पदाधिकारीहरू को को हुन्, उनीहरूको पेसागत दक्षता के हो, विज्ञता के हो, त्यसको चाहिँ हामीले विकास गर्न सकेनौँ। पदाधिकारी भनेको त कर्मचारी नै हो, सार्वजनिक खरिदमा संलग्न हुने कर्मचारीहरूकै बन्या हो यो कुरो। र यति भनिसके पछाडि हामीले यहाँनिर ओभरअल खरिदको माथिको कुराहरू चाहिँ बुझ्यौँ, खरिद ऐनमा भएको विषयवस्तु बाहेक। र म चाहिँ आज अलिकति हामीसँग समयको लिमिटेसन भयो र आज चाहिँ मैले तपाईँहरूलाई यति नै गर्छु र केही जिज्ञासा छ भने म एकछिनमा यो लिन्छु तपाईँहरूको। र यहाँनिर मैले सर्वप्रथम चाहिँ तपाईँको यो चाहिँ मिटिङ चाहिँ रोक्छु मैले।